जीवनमा हामीलाई पनि दुःखले छिया छिया बनाएर 10 टुक्रा जग्गा 1000 टुक्रा बनाइसक्यो हामीलाई।
कोटी होम किन लगाइएको छ त देश विदेशमा जताततै विश्व शान्तिको लागि?
आफ्नो मनको इच्छा आफ्नो मनले दान गर्ने हो। ए फलाना यस्तो ढिस्काना त्यस्तो भनेर उचाल्यो भने त त्यो मार्न लगेको हो। हेला गर्नु चाहिँ उहाँहरूले माया गरेको हो।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। हिन्दूहरूको आराध्य देव शिवको शिरका रूपमा परिचित पशुपतिनाथ मन्दिरमा विगत 14 दिनदेखि कोटीहोम नेपाल महात्म्य तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 जारी रहेको छ। मानव सेवा फाउन्डेसन नेपाल लगायतका संस्थाद्वारा आयोजना गरिएको कोटीहोम महात्म्य तथा महायज्ञ गत साउन 1 गतेबाट सुरु भएको थियो। महायज्ञ आगामी साउन 32 गतेसम्म जारी रहनेछ। कोटीहोम महायज्ञमा सुप्रसिद्ध कथावाचिका राधिका दासी, देवी प्रतिभा, पण्डित दिनबन्धु पोखरेल, श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराई र देवी चन्द्रकला सखीबाट कथावाचन भइरहेको छ। उक्त होम हिन्दू नेपालीहरूमा मात्र नभएर विश्वभरका हिन्दू धर्मावलम्बी मानिसहरूको केन्द्रबिन्दुमा परेको छ। विश्वभरका हिन्दू धर्मावलम्बीहरूका मनमा भिन्न प्रकारको क्रेज र आस्था जगाउन सफल कोटीहोम महायज्ञमा राजनीतिक दलका शीर्ष नेतादेखि कलाकारहरूको समेत लर्को लाग्ने गरेको छ। साथै कथा वाचन सुन्ने भक्तजनको पनि बाक्लो उपस्थिति रहेको छ। कोटी होमप्रति भक्तजनहरूको क्रेज र आस्था देखेर केन्द्रबिन्दु टोलीले मन्दिरको प्राङ्गणमै गएर कोटी होममा सहभागिता जनाएका ती भक्तजनसँग कोटी होमको महिमा, कोटी होमप्रति उनीहरूको धारणा, जनविश्वास र श्रावण महिनामै किन भगवान शिवका लागि खास मानिन्छ लगायतका प्रश्न गरेका छौँ। के भन्छन् त उनीहरू, हेरौँ एक रिपोर्ट।
कोटी होम किन लगाइएको छ त देश विदेशमा जताततै विश्व शान्तिको लागि, सबैलाई शान्ति होस्, सबैको हित, सबैको कल्याणको लागि चाहिँ यो कोटी होम चाहिँ लगाएको छ। सबैको हितको लागि भनौँ, एउटै शब्दमा चाहिँ सबैको हितको लागि, सबैको राम्रोको लागि, सबैको कल्याणको लागि, सबैलाई राम्रो होस् भनेर चाहिँ गरिएको हो यो कोटी होम चाहिँ। कोटी होमको विशेषता चाहिँ धेरै नै छ। अब यति नै मैले भने है। अब कसैले के भनेको छ, कसैले के भनेको छ, त्यसको पछाडि लाग्नुभन्दा पनि, कागले सुन लग्यो भनेर त्यसको पछाडि जानुभन्दा पनि एउटा भक्ति भावसँग आफ्नो मन, हृदय, आत्मा समर्पित गरेर जे छ त्यसलाई भोलेनाथले देखिराख्नु भएको छ नि त। माथिबाट हरेक चिज देख्नु भएको छ भगवान्ले, सत्य के असत्य के भन्ने कुरा सबै चिज देखिराख्नु भएको छ भगवान्ले। सत्यको विजय हुन्छ, जे हुन्छ भगवान्ले देखिराख्नु भएको छ। हामी कसैको पछाडि नहिँडौँ, जे गर हामी राम्रो कर्म गरेर अगाडि बढौँ। यस्तो हुन्छ, अशुभ सायद भनेर चाहिँ गर्नुभन्दा पनि अब भगवान्को लागि गरिसक्नु भएको छ कार्य, होइन? अब यसले गर्दा अशुभ भयो, त्यसले गर्दा शुभ भयो भन्ने एउटा सायद चाहिँ हेरेर गर्नुपर्छ, त्यो चाहिँ सबैले मान्ने कुरा हो, होइन? सायद हेरेर गर्नुपर्छ। तर अब गरिसकेपछि त यसैलाई चाहिँ निरन्तरता दिएर अगाडि बढ्दा राम्रो। हरेक कार्य शुभ के भगवानको नाममा समर्पित गरेर, आत्मा समर्पित गरेर अगाडि भक्ति ठुलो के। भगवान्ले केही चिज हेर्नु भएको छैन, सायद हेर्नु भएको छैन, यो हेर्नु भएको छैन, त्यो हेर्नु भएको छैन। भक्ति, भगवान्ले के खोज्नु भएको छ त? भक्ति खोज्नु भएको छ। कसैमा पनि भक्ति र भाव चाहिँ छैन यहाँ, होइन? सबै देखावटी पनि धेरै छ। मेन कुरा भक्ति भएको व्यक्ति भइसकेपछि सबै कुरा शुभ मेरो लागि चाहिँ है। विशेष चाहिँ श्रावण महिना लागेको छ। श्रावण महिना शिव र पार्वतीको अति प्रिय महिना, जुन चाहिँ शिव र पार्वती शिवलोकबाट धामबाट माथि जहाँ बस्नुहुन्छ उहाँबाट चाहिँ मनुष्य रूपमा चाहिँ यो संसारमा आउनुभएको छ अहिले चाहिँ है। र विशेष शिव र पार्वतीलाई अति मनपर्ने प्रिय महिना चाहिँ श्रावण महिना पर्दछ। र पार्वतीलाई चाहिँ घुमाउनको लागि, भ्रमणको लागि यो संसारमा चाहिँ लिएर आउनु भएको छ शिव चाहिँ है। र श्रावण महिनामा विशेष कोटी होम यो चिजहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ, सबैलाई राम्रोको लागि चाहिँ गरेको जस्तो लाग्छ मलाई चाहिँ है।
आयोजक टिम लगायत पशुपति विकास कोष लगायत यहाँ जतिजना आउनुभएको श्रद्धालु भक्तजनहरू यहाँ चाहिँ यस्तो गर्छ उस्तो गर्छ भनेर त्यो के नचाहिँदो नचाहिँदो आरोप लाउँछ नि। आफ्नो मनको इच्छा आफ्नो मनले दान गर्ने हो। अरूले दान गरेको ठाउँमा आँखा लाउनु त्यो अपराध हो। मेरो इच्छाले आज 2,50,000 मैले सहयोग गरेँ होइन, त्यो मलाई दान गर्न मन लागेर को गरेँ त, मलाई यहाँको आयोजकले गर गर भनेर ल्याएर यहाँ उ गराएको त होइन नि। एक महिनादेखिबाट जे होस् मलाई यहाँबाट चिठीसहित जानुभएको थियो। हाम्रो त यहाँ हेर्नुहोस् टोली नै धेरै छ, प्रकाश भुजेल मात्र होइन, यहाँ दिव्येश्वर धाम बाबा हुनुहुन्छ, यता सरु माता हुनुहुन्छ, यता माताहरूलाई हेर्नुहोस् मातै माता झाँक्री झाँक्री, हामी त टिमै सिङ्गो टिम। हामी एउटा यो सनातन वैदिक सनातन धर्मलाई आफ्नो हिन्दू धर्मको पहिचानको लागि हामी मर्न र अरूलाई मार्न चाहिँ जाँदैनौँ कहिले पनि। हामीलाई चाहिँ दिन प्रतिदिन प्रहार गर्छन्, तर गरे पनि हामीलाई खुसी छ। अरूले हेला गर्यो भने नै हामीलाई चाहिँ खुसी मिल्छ क्या, ए फलाना यस्तो ढिस्काना त्यस्तो भनेर उचाल्यो भने त त्यो मार्न लगेको हो। हेला गर्नु चाहिँ उहाँहरूले माया गरेको हो। अनि कतिले चाहिँ बाहिर बसेको क्रिस्चियन धर्मयोगीहरूले चाहिँ यो कार्यलाई चाहिँ यस्तो गर्न खोज्यो होइन, यहीँनिर गर्न नसक्नेहरू, यस्तो कार्यक्रम राख्न नसक्नेहरू होइन, यज्ञ होम गर्न नसक्नेहरू, अब सत्यनारायणको पूजा लाउन त सक्दैन, यत्रो कार्य गर्नु भएको छ होइन। हेर्नुहोस् त, यसो पछाडि फर्केर हेर्दाखेरि साक्षात् ब्रह्मा चाहिँ यहाँ आएको जस्तो, विष्णु आएको जस्तो, शिव आएको जस्तो देखेका छौँ हामीले। अब अरूले एउटा शराब दिए त बाबुआमाको राम्रोसँग गर्न जाने होइन, त्यही मान्छेहरूले चाहिँ यो फलाना यस्तो भएन त्यस्तो भएन होइन, मान्छेले ठग्न बस्या रे के गर्न बस्या रे होइन हौ। होटेललाई ठग भन्छ, हस्पिटललाई ठग भन्छ, एयरपोर्टलाई ठग भन्छन्, यहाँ घाटका चाहिँ पुजारीलाई ठग भन्छ। नठग्ने चाहिँ को रहेछ यहाँ? म अचम्म लागिरहेको छु, जम्मैलाई ठग भन्छ नि यिनीहरूले त। लास्टमा कार्य गर्दाखेरि पनि हुँदैन, नगर्दा पनि हुँदैन। यो समाज अलिकति अबुझ हो कि के हो, बुझाउन पर्दछ। अब विशेषता भनेको अहिले साउन महिनामा भगवान् भोलेनाथको कृपा है, त्यो त अब मैले दिएर पनि हुँदैन, कोटी होमले दिएर पनि हुने होइन। यहाँ चाहिँ एउटा मोक्ष भनेको दान गर्यो भने महान, र दानले नै भोलिको स्वर्गको बाटो होइन। तपाईँले दान गर्नुभयो भने अवश्य नै कसैलाई तपाईँले रुवाएर ल्याएको चिजलाई दान गर्नुभयो, कसैलाई मनैदेखिबाट राखेको आफ्नो पुर्खादेखिबाट राखेको त्यो धन सम्पत्ति होइन, मरेर जानु छ एक दिन, केही लानु छैन, दिनदुखी गरिबले खायोस्, आश्रम बन्योस्, राम्रो होस् भनेर कसैले दान गर्छ भने त्यो ठुलो महान हो होइन। दानलाई कहिले पनि हानि हुँदैन। र त्यसैले भगवान् परात्मा ईश्वर महादेवको जतिजनाले यहाँ नाम कथा वाचन भइरहेको छ होइन, यस्तो इन्डियादेखिबाट चाहिँ होइन चर्चित चर्चित कथावाचकज्यूहरू आउनु भएको छ, नेपालको हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यो सुन्नु छैन, बाहिर बस्यो बडीगार्ड ल्याएको रहेछ अरे 10 जना भन्नुहुन्छ, हाम्रो साथमा नि छ नि त 50-60 जना। अनि ए फलाना त यस्तो ल्याएको थियो, होइन हौ, इन्डियाबाट 10 जना होइन 100 जना आयोस् क्या, अमेरिकाबाट पनि 100 जना आयोस्, किनकि नेपालीको गर्व नै यसमा छ कि होइन। राम्रो गर्यो भन्नुभन्दा कता कता फलानाले बडीगार्ड ल्यायो, पैसा यति उता लान लायो भनेको यस्ता यस्ता यो नकारात्मक कुराले समाजलाई उथल पथल गराउँछ। त्यसैले आफू को हुँ, म को हुँ, मैले के गर्दैछु, मैले कुन ज्ञान सिकाउँदाखेरि या राम्रो हुन्छ भन्ने त्यो सोच विचार गर्नुहोस्। यो जे गर्नु भएको छ कार्य राम्रो गर्नु भएको छ होइन, यहाँ आनन्द, यो ट्रिटमेन्ट हो क्या एउटा भनेको। आज भगवान्को थानमा गएर मैले दान गरेँ, यो मनमा भएको पीर व्यथा जति सबै यो ट्रिटमेन्ट हो एउटा होइन। भगवान्ले आशीर्वाद दिउन् नदिउन्, सबैले दिएर त भ्याउँदैन होइन, सबैले दिएर त भ्याउँदैन। भात पस्किने पालो आउनु पर्यो नि त, कहिले कान्छालाई, कहिले जेठालाई, कहिले साइलालाई, कहिले माइलालाई हुन्छ नि, समय आउँछ यहाँ आत्तिन्छन् क्या। अलिकति चर्चितलाई यहाँ झार्न पाएँ, अलि त्यसलाई मार्न पाएँ, म पनि त्यो ठाउँमा पुग्छु भन्ने सोच बोकेर आकाशको फल कहिले झर्ला र खाउँला भनेर बस्ने धेरै छन्। यो कुराको मैले बढी व्याख्या गर्नुभन्दा नि धर्मगुरुहरूले अझै भन्ने छन्। मैले सिकेको जानेको कुरा चाहिँ कसैलाई रुवाउनु हुन्न, कसैलाई लुट्नुहुन्न, कसैलाई ढाँट्नुहुन्न, कसैलाई फटाइ काम गर्नुहुन्न, राम्रो कामलाई राम्रो पहिचान दिनुपर्छ। यति भन्दै नमस्कार।
काटेर लगेर के गर्छ, फेरि एउटा टुक्रा टुक्रा बनाइदिन्छ। जीवनमा हामीलाई पनि दुःखले छिया छिया बनाएर 10 टुक्रा जति 1000 टुक्रा बनाइसक्यो हामीलाई। बनाएन कि बनाएन? दुःख, कष्ट, पीडा, सङ्कट, अबजस हो, यो टुक्रा टुक्रा बनाएको होइन। त्यो रुखलाई कति टुक्रा बनाइन्छ, हजारौँ लाखौँ टुक्रा बनाइन्छ। हामीलाई यति कम्ती टुक्रा बनाएको छ र होइन? अनि जति टुक्रा बन्यो के भयो, सबैको ठाउँ ठाउँमा, सबैको घर घरमा, सबैको मन्दिर मन्दिरमा पुग्न पायो नि त होइन? अब त्यो चन्दनलाई घोट्छ, त्यो घोट्दा कति दुख्छ होला, दुख्छ छैन? यो संसारले पनि हामीलाई त्यत्तिकै नै जति अगाडि बढ्न खोज्छ त्यति नै हामीलाई दबाउन खोज्छ, दबाएको दबाई हामीलाई खियाउन खोज्छ, दबाएर हुन्छ, जसरी हुन्छ त्यसलाई के गर्न खोज्छ, पातालमा पुर्याउन खोज्छ, जसरी हुन्छ त्यसलाई के गर्छ, तल गिराउन खोज्छ। त्यो चन्दन जति घोटिन्छ नि त्यति ऊ तल पुगिँदैन, अनि जति घोटियो नि त्यति के भयो, नरम भन्दा पनि नरम भयो। त्यो कपास के नरम होला, त्यो कागज के नरम होला, त्यो मेनबत्ती के नरम होला, जति त्यो तिलक नरम हुन्छ। एक ठाउँमा पानीले अनि त्यो पिग्लिन्छ, हो कि होइन? जीवनमा पनि हामीलाई यो सङ्घर्षले हामीलाई यति घोटाएको हुन्छ, समाजले हामीलाई अगाडि बढ्न दिँदैन, दबाएको दबाई दबाएको दबाई गर्छ नि। त्यो दबाएको कारणले हामीलाई अब त्यो पीडा खप्ने आदत परिसक्यो। त्यो आदत भएकोले अब दुःख आओस् सुख आओस्, मान दियोस् अपमान दियोस्, अब हामी नरम बनिसक्यौँ, त्यसको कुनै पर्वाह नै छैन हामीलाई। छ त? छैन। किन? अब नरम बनियो हो। त्यो नरम भएपछि अब त्यो चन्दन निधारमा लगाइन्छ, भक्तले परमात्माको शरण पाउँछ। कृष्ण कन्हैया लाल की। हेर्नुहोस् है, त्यही भएर चन्दन बन्नुहोस् कि पत्थर नबन्नुहोस्। पत्थर नि जति सानो भए पनि त्यसलाई फोड्नको लागि केही न केही साधन बिना त्यो फोडिँदै फोडिँदैन, हो कि होइन? त्यसलाई के चाहिन्छ? कठोर, त्यो पत्थरभन्दा पनि कठोर साधन चाहिन्छ, त्यसले मात्र त्यसलाई फोड्न सकिन्छ। त्यसको लागि पनि यसो बिस्तारै हानेर त्यो फुट्ने हो र त्यसलाई के गर्नुपर्छ? जोड लगाउनु पर्छ। हामी अहङ्कार भनेको नि पत्थर हो, त्यसलाई फोड्न नि बहुत गाह्रो छ। त्यो काटेको सह्यो हो उसले, अब के गर्छ? अब त्यसलाई एउटा मेसिनले ऊ भित्र खोक्रो बनाइदिन्छ। त्यो भित्र भएको जति पनि त्यो काठहरू हुन्छ नि, साह्रो चिजहरू, साह्रो जति सबै त्यो एउटा मेसिनले निकाल्छ, भित्र उसलाई के बनाइदिन्छ? खोक्रो बनाइदिन्छ। यो संसारले हामीलाई काटेर टुक्रा टुक्रा बनाएर अब त्यो हामीलाई दुःख पीडा दिएर यति खोक्रो बनाइसक्यो नि, हामीभित्र अब केही छैन, न धन न सम्पत्ति न सन्तान न इष्टमित्र, केही छैन, एक्लो भइसक्यो, खोक्रो भइसक्यो। अब त्यो खोक्रो मात्र बनाएर भयो त बज्छ त्यो बाँसुरी? बज्दैन। भित्रको पनि निकालेर खोक्रो बनायो। अब त्यसलाई के गर्नु पर्यो? अर्को मेसिन ल्याएर त्यसलाई के गर्नु पर्यो? पुवाल पराउनु पर्यो। यो हृदयमा नराम्रो वचन कति सुनियो होला, नराम्रो कतिले कति बोले, त्यो बाण हानेर त्यो कति हृदयलाई पुवाल पराइदियो होला, हो कि होइन? परायो कि पराएन? उसलाई के गर्यो? मेसिनले पुवाल पनि परायो। अनि त्यो कष्ट उसले सह्यो, खोक्रो बनाउँदाखेरि सह्यो, काट्दाखेरि पनि सह्यो, पुवाल पराउँदाखेरि पनि सह्यो। अन्तिममा गएर बल्ल बल्ल कृष्णको त्यो कम्मरमा गएर बस्यो। अनि जब कृष्णले गोपीलाई बोलाउने बेला आयो नि, तब मुखले बोलाइँदैन, त्यो बाँसुरी ओठमा गएर बसेर कृष्णले अनि जुन पीडा खपेको थियो नि त्यो हातले नदबाई त त्यो बाँसुरी बज्दैन। कृष्णले अनि त्यो जुन बेलामा त्यो खोक्रो बनाउँदा पुवाल पर्दाखेरि उसलाई पीडा भएको थियो नि, अनि कृष्णको नरम नरम हातले दबाइदिन्छ, उसलाई आराम मिल्छ, अनि बल्ल बल्ल त्यो बाँसुरी बज्छ। कृष्ण कन्हैया लाल की। हामीले मात्र गरेको रहेछ त।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।
Our Skin Clinic.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।